हेलो अनि स्वागत छ सम्पूर्णमा उत्तम प्रोडक्सनमा। र आजको कार्यक्रम विशेष गत दिनाङ्क 11 डिसेम्बर 2022 आइतबारको दिन टिस्टा भ्याली अधीनस्थ साहित्यकार साथै समाजसेवी कवि दिल ठकुरीको दोस्रो कृति स्पन्दनका घाउहरू विधिवत रूपमा लोकार्पण भएको थियो भने सोही कार्यक्रमका केही भिडियो साथै तस्बिरहरू मेरो युट्युब च्यानल मार्फत साझा गर्ने कोसिस गरेको छु।
दाई, अति नै आदरणीय दाई तिलकट विद्याभूषणज्यूलाई यहाँ म माइक्रोफोन सुम्पिन लागिरहेको छु।
त आउनुहोस्,
र
यस्तै मन लिएर आज मानव कल्याणको निम्ति कम्मर कस्नुभएका दाईलाई एकपल्ट सबैले जोरदार ताली स्वागत गरौँ।
उक्त कार्यक्रमको रसवादन गरौँ।
हाम्रा लाग्छ लोकहितार्थकै निम्ति जन्मनुभएका आदरणीय साहित्यकार, यस भेगका एक गरिमा पुरुष, जो 70को दशकदेखि साधक परम आदरणीय सर लोक थापा, यहाँलाई पनि आजको यस समारोहमा मुख्य अतिथिको रूपमा पहाडको ठिहीमा यो कार्यक्रमको निम्ति आइदिनु भयो। सर्व आदरणीय, सर्वसमाजसेवी, सर्वप्रिय आदरणीय दाई सुरेन प्रधान, जसलाई हामी नथाक्ने घोडा भन्छौँ, उहाँलाई पनि यस मञ्च टिस्टा भ्यालीको चियाबारीमा जन्मेर भारतीय नेपाली साहित्यमा आजसम्म अनवरत हाम्रो अनुजहरूको प्रिय, अनुजहरूका हाम्रो मार्गदर्शक सर वीरेन्द्र अब्जस दान जस्तो महादान सेवामा जीवन समर्पण गरेर पूर्व प्रधान अध्यापक जेके प्रधान, यहाँलाई पनि आजको यस समारोहमा आसन ग्रहण गरिदिनु हुन पनि सविनय निवेदन गर्दछु। त्यसरी नै हामी समक्ष हुनुहुन्छ, हामी भन्छौँ कवि अगमसिंह गिरीका डिक्सनेरी हुन् उहाँ, जसले आफ्नो किशोरकाल कवि गिरीसँग बिताउने मौका पाए, जुन सौभाग्य पाउनुभयो। सर्व आदरणीय हाम्रो भेगको एउटा चुटकिला, एउटा चमकदार व्यक्तित्वको धनी, जसलाई मैले अघि पनि भने, हार्दिक निवेदन गर्दछु। त्यसरी नै हामी समक्ष मेरी गोरी सिम्बा जस्ता गुरुवर, जसले आज पनि लोकहितार्थको निम्ति नै जीवन समर्पण गरिराख्नु भएको छ, अध्यापिका, उहाँलाई पनि विशिष्ट अतिथिको रूपमा आजको यस मञ्चमा आइदिनु हुन पनि निवेदन गर्दछु। पुण्यता प्राप्त गर्नुभएका साहित्यिक सर्जक, जसले रियाजहरू बन्द भएको मणिपुर अधिराज्यमा पहिरोको जुन चाहिँ विभत्स विकटमा फसेर शहीद भएका थिए, यसै डिबी साइडका भूमि मञ्चमा रहनुभएका सम्पूर्ण महानुभाववर्ग, अतिथिवर्ग, यहाँहरूलाई यहाँ तल राखेको।
है, गन्तव्यमा पुगेर फर्क, सङ्घर्षलाई नि जितेर फर्क, यही नै छ शुभकामना मेरो। जस्तै बाधाहरूलाई पनि पन्साएर फर्क, जस्तै बाधाहरूलाई पनि पन्साएर फर्क। र आदरणीय दाई विशाल गोलेज्यूलाई संस्थानकै पक्षबाट, संस्थानकै अध्यक्षलाई अनि कार्यक्रमकै अध्यक्षलाई न्यानो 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 स्वागत जनाउँदछु। हाम्रो पुण्यभूमिमा पहिलोपल्ट होला श्रेयलाई स्वागत छ, बहिनी सङ्गम सुरालाई स्वागत छ, निमा साथीलाई स्वागत छ। ग्रसित रोगले उनी बितेन् र हामीले आरोग्य सेवा संस्थानले उनको बर्थडे मार्चमा थियो, तर 26 जनवरीमा नै मनाउनु परेको थियो, किनभने नानीको इच्छा बर्थडे मनाउने, नानीको इच्छा जन्मदिन मनाउने अनि नानीको इच्छालाई पुरा गर्नको निम्ति 26 जनवरीमा नै हामीले आरोग्य सेवा संस्थानद्वारा जन्म जयन्ती मनाएका थियौँ। त्यस ईशा तामाङले सबभन्दा पहिला गेलबाट सुरु गरेको हो 2020। प्रेमिका शर्मा जो हिजो अस्ति मात्र बित्नुभयो, सायद राजु सरहरूले चिन्नुहुन्छ होला, पुराण शर्माको वाइफ, उहाँबाट 2020मा सुरु गरेर अहिलेसम्म आउँदा हामीले धेरैवटा रोगीहरूको पनि काम गरिसकेका रहेछौँ। र म तपाईँहरूलाई धेरै नबताउँ र आरोग्य सेवा संस्थानले के के काम गरेको छ भने अलिकति तपाईँहरूलाई जानकारी गराएर।
त्यही काँडा किन हुनु पर्यो? तपाईँहरूलाई पनि लाग्छ होला है, गुलाबमा काँडा नभएदेखि कस्तो हुन्थ्यो भनेर है।
जतापट्टिबाट पनि चुडाउँदा हुने क्या।
प्रिय किन छुनु पर्यो? जहाँ फुल त्यही काँडा किन हुनु पर्यो? नछुने ठाउँमा प्रिय किन छुनु पर्यो? राम्रो लाउला राम्रो खाउला भन्दै गयौ, राम्रो लाउला राम्रो खाउला भन्दै गयौ, नाङ्गो झार भएर आज किन रुनु पर्यो? जहाँ फुल त्यही काँडा किन हुनु पर्यो? नछुने ठाउँमा प्रिय किन छुनु पर्यो? मेरो न्यानो अङ्गालोमा सधैँ हाँस्ने आँखा, मेरो न्यानो अङ्गालोमा सधैँ हाँस्ने आँखा, अझै हाँस्न खोज्दा प्रिय किन धुनु पर्यो? जहाँ फुल त्यही काँडा किन हुनु पर्यो? नछुने ठाउँमा प्रिय किन छुनु पर्यो? महल महल भन्दै तिमी उतैतिर लाग्यौ, महल महल भन्दै तिमी उतैतिर लाग्यौ, झुपडीको बलेसीमा आज किन चुनु पर्यो? जहाँ फुल त्यही काँडा किन हुनु पर्यो? नछुने ठाउँमा प्रिय किन छुनु पर्यो? अन्तिम शेर गजलको। उम्ल्यो भने पोखिन्छ भन्या सुन्या थिएँ। यो जवानीमा सबैकोमा केही न केही हुन्छ होला नि यस्तो कुराहरू है, के के देखेर उम्ल्यो भने पोखिन्छ भन्या सुन्या थिएँ, बैस छँदा एक्लो आज किन हुनु पर्यो? जहाँ फुल त्यही काँडा किन हुनु पर्यो? नछुने ठाउँमा प्रिय किन छुनु पर्यो? नछुने ठाउँमा प्रिय किन छुनु पर्यो?
यस प्रकार छ। खुसी चढाई पाइतलामा उपकार लेख्छु भन्छ, खुसी चढाई पाइतलामा उपकार लेख्छु भन्छ, कुन्नी किन ऊ म मरेको समाचार लेख्छु भन्छ। खुसी चढाई पाइतलामा उपकार लेख्छु भन्छ, कुन्नी किन ऊ म मरेको समाचार लेख्छु भन्छ। म निशब्द निराकार त्यो पानी बनिदिन्छु कहिले, म निशब्द निराकार त्यो पानी बनिदिन्छु कहिले, जब उसले बालुवामा मनको उद्गार लेख्छु भन्छ, कुन्नी किन ऊ म मरेको समाचार लेख्छु भन्छ। ठुलो टाउको गाउँभरि सान्त्वना बेचेर फर्केपछि, ठुलो टाउको गाउँभरि सान्त्वना बेचेर फर्केपछि, गाउँभरिका टाउको उसैलाई आभार लेख्छु भन्छ, गाउँभरिका टाउको उसैलाई आभार लेख्छु भन्छ, जब उसले बालुवामा मनको उद्गार लेख्छु भन्छ। म भन्छु भयो नलेखौँ अब यो वियोगको कथा, म भन्छु भयो अब नलेखौँ यो वियोगको कथा, ऊ भने यसैलाई बाँचुन्जेल लगातार लेख्छु भन्छ, गाउँभरिका टाउको उसैलाई आभार लेख्छु भन्छ। आकाश धरतीको मिलन गराउन ईश्वर चुकेपछि, आकाश धरतीको मिलन गराउन ईश्वर चुकेपछि, मान्छेको जित अनि ईश्वरको ऊ हार लेख्छु भन्छ, कुन्नी किन ऊ म मरेको समाचार लेख्छु भन्छ। खुसी चढाई पाइतालामा उपकार लेख्छु भन्छ, कुन्नी किन ऊ।
घुंघरू सी बजती है बूंदे, अरमा हमारे पलकें न मूंदे। जब घुंघरू सी बजती है बूंदे, अरमा हमारे पलकें न मूंदे। कैसे देखे सपने नयन, सुलग सुलग जाए मन। भीगे आज इस मौसम में लगे कैसी ये अगन, रिम झिम गिरे सावन। महफिल में कैसे कह दे किसी से, दिल बंद रहा है किसी अजनबी से। महफिल में कैसे कह दे किसी से, दिल बंद रहा सुलग जाए मन भीगे आज इस मौसम में, लगे कैसी ये अगन, रिमझिम गिरे सावन। सुलग सुलग जाए मन भीगे आज इस मौसम में, लगे कैसी ये अगन, रिमझिम गिरे सावन। Thank you.
गजल प्रेमिल विषय भएको कारणले प्रेमबाटै सुरु गरौँ न। उसै पनि झिल तिम्रो झिल हुन्छ नि, झिल क्या हामी त्यो आँखाभित्र पनि देख्न सक्छौँ नि त। प्रेम गर्ने मनहरूले देखेको हुनुपर्छ पक्कै पनि। आज हामी यो अवस्थामा छौँ, सबैले त्यो अनुभव गरेका छन्। आँखाभित्रै झिल तिम्रो, झन् कस्तो दिल तिम्रो। आँखै त्यति राम्रो छ भनेपछि मन कस्तो होला त। आँखाभित्रै झिल तिम्रो, झन् कस्तो दिल तिम्रो। यो गजल प्रेमीले प्रेमिकाको वर्णन गरिरहेका छन् एउटा रेस्टुरेन्टमा बसेर। आँखाभित्रै झिल तिम्रो, झन् कस्तो दिल तिम्रो, कति राम्रो सुहाएको मुहारको तिल तिम्रो, सुटुक्कै पस्यो मेरो मुटुभित्र खिल तिम्रो, कस्तो होला सजाइराख्ने सुन्दरताको रिल तिम्रो। यहाँसम्म चाहिँ गयो कि सलललल। अब अन्तमा चाहिँ कस्तो होला सजाइराख्ने सुन्दरताको रिल तिम्रो, फुरुक्क भई के के खायौ रेस्टुरेन्टमा खाइ, फुरुक्क भई के के खायौ, कसले तिर्ने बिल तिम्रो। अन्तमा चाहिँ यो गाँठो चाहिँ यसरी छुट्टिन्छ क्या गजलमा। अझै जाउँ एउटा दुइटा प्रेमिल गजल म पार भइसकेको है, अनुभव चाहिँ भन्दैछु म तपाईँलाई। सधैँ सधैँ रेटिन तयार छु, एकान्तमा कुनै नौलो हतियारले रेट, छुराले नै रेट, चाहे तलवारले रेट, मुटु रेट गला रेट, तर प्यारले रेट। रेट्छौ नै भने रेट, फेरि भन्दैछ क्या, रेट्छौ नै भने रेट जवानीको धारले। वाह। नगर न हतार, हतार नगर न, भर्खर त चिन्जान हुँदैछ, भर्खर चिन्जान हुँदैछ। हतार नगर न, भर्खर त चिन्जान हुँदैछ, तिमीलाई देखेपछि यो मन झन् जवान हुँदैछ। हतार नगर न।
लागेर आज अचेत अवस्थामा बिरामी रहनुभएका जिङलाम चियाबारीका साहित्य सर्जक दिवाकर राई अन्जान यस्तो जसले आज आरोग्य संस्थानको सम्मान ग्रहण गर्न यहाँनिर आउनुभएको छ। यो गजल सन्दर्भमा निस्केको पहिलो पुस्तक हुनुपर्छ। यसभन्दा अघि हामीले गजल सम्बन्धमा यस भेगले भएको हामीलाई त्यस्तो थाहा छैन। त्यसैले आजका सर्जक सर्वादरणीय मामा दिल ठकुरी यहाँलाई यस काव्यकृति, यस गजल कृतिको निम्ति हार्दिक बधाई शुभकामना दिँदै आजका विशिष्ट महानुभाववर्ग यहाँ सबैले यस पुस्तकलाई लोकार्पण गरिदिन हुन भनी सविनय निवेदन गर्दछु। धन्यवाद सम्पूर्ण अतिथिवर्ग, सञ्चारकर्मी, दर्शकवृन्द, सम्पूर्ण महानुभाव सबैलाई आयोजक समितिको पक्षबाट आभार व्यक्त गर्दै आज यस काव्य गजल कृतिको लोकार्पण भएको।
आजको कार्यक्रममा स्पन्दनका घाउहरू श्रीमान दिल ठकुरीज्यूको गजल संग्रह विमोचन भयो भनी म यहाँबाट घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय सर लोक थापाज्यू।
गजलको कुरा गर्दाखेरि गजल होस्, कथा होस् या कविता होस्, सबै नै रचना हो। तर एउटा जुन चाहिँ संरचना हुन्छ त्यो भने अलिकति भिन्न भिन्नै हुने गर्छ। गजलमा मुख्यतः हामीलाई थाहा नै छ, काफिया गजलको मुटु मानिन्छ। म धेरै भन्दिनँ आज गजलको विषयमा, किनभनेदेखि हामीले समयलाई पनि ध्यान राख्नुपर्ने हुन्छ। तत्त्वहरू भनेको मतला, मात्रा, माथिचार, काफिया, रदिफ इत्यादि हो। तर गजल पनि एउटा हामी जुन चाहिँ अहिले दार्जिलिङ, कालिम्पोङ हाम्रो यो जुन चाहिँ
महत्त्व हिउँदोमा काटिएको नालाको के महत्त्व, चाबी नभएपछि तालाको के महत्त्व? हिउँदोमा काटिएको नालाको के महत्त्व, चाबी नभएपछि तालाको के महत्त्व? जीवन रहँदा नै गर्नुपर्छ सम्मान मानिसको, जीवन रहँदा नै गर्नुपर्छ सम्मान मानिसको, मरेपछि लगाएको फुल र मालाको के महत्त्व, मरेपछि लगाएको फुल र मालाको के महत्त्व? कालोमा फुल काट्दै बोतलको पानीको खुट लिँदै मुराई चिउरा र भुजा भोक मेटाउन, मुराई चिउरा र भुजा भोक मेटाउन त्यो चौतारीमा, त्यो चौतारीमा आम सन्तुष्टिको सन्देश छरपष्ट, आम सन्तुष्टिको सन्देश छरपष्ट। त्यो गाउँ बस्ती टोलतिर आतुर हुन्छ, त्यो गाउँ बस्ती टोलतिर आतुर हुन्छ पत्र पत्रिकाको सुसन्देश पुर्याउन, पत्र पत्रिकाको सुसन्देश पुर्याउन। साँच्चै नै तपाईँको त्यो लामो न्यानो साहित्यिक यात्राको बगैँचा।
र विशेष उक्त कार्यक्रमका कतिपय पल तथा क्षणहरू मैले मेरो फोनद्वारा कैद गर्न सकिनँ, यसर्थ म हजुरहरूबाट क्षमा चाहन्छु र कार्यक्रमलाई अन्तसम्म हेरिदिनु भयो, यसर्थ म उत्तम प्रोडक्सनको पक्षबाट हजुर सबैमा हार्दिक आभारसहित बिदा चाहन्छु। धन्यवाद।